दर्शकबिन नमस्कार, म बबिता महादेन। यहाँहरूलाई नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा हार्दिक स्वागत छ। प्रस्तुत छ आजको मुख्य समाचार। 31 ए राष्ट्रिय राजमार्ग पहिरोको चपेटमा परेर आज शुक्रबार 11 बजेदेखि पूर्ण रूपले ठप्प भएको छ। सडक बन्द भएपछि सेवकदेखि बाकुलसम्म यातायात अचल बनेको छ भने डुवर्सगामी वाहनहरू पनि अचल बनेको कारण यात्रीहरूले धेरै समस्याको सामना गर्नु परेको बताएका छन्। पूर्व मुख्यमन्त्री पवन चामलिङलाई केन्द्र सरकारले एसपीजी अर्थात् स्पेशल प्रोटेक्सन ग्रुपको सुरक्षा उपलब्ध गराएको भन्ने एसडीएफ पार्टीको दाबीको पोल खोलिएको छ। पुलिसको जाँचमा पवन चामलिङको सुरक्षामा खटिएका दुई व्यक्ति एसपीजी तथा कुनै अन्य सेक्युरिटी एजेन्सीको सदस्य नभएर हरियाणाको पालवाल जिल्ला निवासी साधारण व्यक्तिहरू जोसित सानो हतियार मात्र राख्ने लाइसेन्स रहेको कुरा सामने आएको छ। उक्त सुरक्षाकर्मीहरूलाई प्रति महिना प्रति व्यक्ति रुपियाँ 35,000 वेतनमा एसडीएफ पार्टी अध्यक्ष तथा पूर्व मुख्यमन्त्रीको सुरक्षामा खटाएको थियो। सिक्किम पुलिसका डीआईजी रेन्ज सोनम टी भुटियाले पवन चामलिङसित रहेका दुई कथित सुरक्षाकर्मीहरू एसपीजी हुन् भन्ने दाबी झुटो रहेको जानकारी गराएका छन्। अर्कोतिर सत्तारूढ एसकेएम पार्टीले पहिले नै एसडीएफ पार्टीको यस दाबीलाई ठाडो खण्डन गरेको थियो भने उक्त दुई व्यक्ति पुलिसको केरकारपछि सिक्किम छोडेर गएको पनि डीआईजी भुटियाले बताएका छन्।
हिजो नै हामीहरूले दुईजना मान्छेलाई आइडेन्टिफाई गरेर हाम्रो एसपी इस्टको अफिसमा बोलाएको थियो र यो दुईजना चाहिँ को रहेछ भन्दाखेरि यो दुईजना मान्छे चाहिँ कोही सिक्युरिटी एजेन्सीले इम्प्लोय गरेको होइन। यो दुईजना मान्छे चाहिँ आफ्नै सेल्फ इम्प्लोइड हो। तर उनीहरूको खुबी चाहिँ के थियो भन्दाखेरि उनीहरूकोमा हातमा आर्म्स लाइसेन्स थियो, एउटा स्मल आर्म्स लाइसेन्स जो आम मान्छेले पाउँछ, आर्म्स लाइसेन्स .32 बोरको चाहिँ आर्म्स मान्छेले पाइन्छ र यो दुईजना मानिसको हातमा चाहिँ यो आर्म्स लाइसेन्स थियो, all India arms license, all India arms license for a .32 revolver यो दुईजना मानिसकोमा थियो, जो चाहिँ हरियाणा पलवाल डिस्ट्रिक्टबाट इस्यु भएको रहेछ र यो दुईजना मानिस चाहिँ त्यो पलवाल डिस्ट्रिक्टकै रहेछ, resident of Palwal district Haryana. र गर्दाखेरि यो दुईजनालाई हाम्रो भूतपूर्व मुख्यमन्त्रीले इम्प्लोय गरेको रहेछ रुपिस 35,000 महिनामा।
पश्चिम बंगालबाट पहिलो पटक अलिपुरद्वार जिल्ला स्वास्थ्य विभागकी प्रशासक सन्ध्या रानी जानालाई फ्लोरेन्स नाइटिङ्गल राष्ट्रपति पुरस्कारद्वारा सम्मानित गरिने समाचार प्राप्त भएको छ। अलिपुरद्वार जिल्ला मुख्य स्वास्थ्य अधिकारी कार्यालयमा कार्यरत सन्ध्या रानीले 20 अप्रेल 1993 सालदेखि अलिपुरद्वार जिल्लाका 2 नम्बर ब्लक प्राथमिक स्वास्थ्य केन्द्रबाट स्टाफ नर्सको रूपमा नोकरीको सुरुवात गरेकी थिइन्। उत्कृष्ट प्रदर्शनका कारण पदोन्नति पाउँदै गएपछि वर्तमानमा उनी यसै जिल्लाको नर्सिङ स्टाफ प्रशासकको रूपमा कार्यरत छिन्। उनलाई 12 जुलाईको दिन दिल्लीमा आयोजित एक विशेष कार्यक्रममा राष्ट्रपतिद्वारा फ्लोरेन्स नाइटिङ्गल पुरस्कारद्वारा सम्मानित गरिनेछ। दार्जिलिङ सदर थाना अन्तर्गत दबाईपानी भोटिया बस्तीमा पत्नीद्वारा पतिको हत्या गरिएको घटना प्रकाशमा आएको छ। प्राप्त जानकारी अनुसार घरेलु झगडाको कारण उक्त हत्याकाण्ड भएको तथा पुलिसले छानबिन गरिरहेको बताएका छन्। अलिपुरद्वार जिल्लाको फालाकाटा ब्लकका तासहाती इलाकामा टाटा म्याजिक अनि मोटरसाइकल मुखामुखी हुँदा 6 जना व्यक्तिहरू गम्भीर रूपमा घाइते भएको समाचार प्राप्त भएको छ। घाइतेहरूलाई वीरपाडा अस्पतालमा भर्ती गरिएको छ भने जटेश्वर आउटपोस्टको पुलिसले उक्त वाहनहरूलाई कब्जामा लिएर घटनाबारे छानबिन गरिरहेको बताएका छन्। समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। डुवर्स अलिपुरद्वारका सांसद जोन बार्लाले दिल्लीमा दुई केन्द्रीय मन्त्रीहरूसँग भेटवार्ता गरेर डुवर्सको विभिन्न समस्याहरूको समाधान गर्ने लिखित माग गरेका छन्। बार्लाले दिल्लीमा प्रथम रेल मन्त्री तथा वर्तमान वाणिज्य मन्त्री पीयूष गोयलसँग भेट गरेर चिया श्रमिकहरूको न्यूनतम मजदुरी, बन्द चिया कमान खोलाउने तथा डुवर्स मार्गमा चल्ने एक्सप्रेस ट्रेनहरूको स्टपेज बढाउने जस्ता लिखित मागहरू राखेका छन्। त्यसरी नै सांसद बार्लाले आदिवासी मन्त्री अर्जुन मुण्डासँग भेटघाट गरेर अलिपुरद्वार अनि जलपाइगुडी जिल्लाको प्रत्येक ब्लकमा एकलव्य आवासीय मोडल स्कुल निर्माण गर्ने माग राखेका छन्। राहुल गान्धीले काङ्ग्रेस अध्यक्षको पदबाट राजीनामा दिएपछि पार्टीका एक अन्य ठूलो नेता तथा असम प्रभारी एवं उत्तराखण्डका पूर्व मुख्यमन्त्री हरीश रावतले काङ्ग्रेस महासचिवको पदबाट राजीनामा दिएका छन्। रावतले असममा कङ्ग्रेसले पाएको हारप्रति नैतिक जिम्मेवारी लिँदै पार्टीको पदबाट राजीनामा दिएको बताएका छन्। डुवर्सको वीरपाडा थाना पुलिसले असमदेखि हिमाचल प्रदेशतर्फ अवैध रूपमा लगिरहेको खयरको लट्ठासहित एक वाहनलाई उद्धार गरेको छ। पुलिस सूत्रले बताएअनुसार उद्धार गरिएको उक्त लट्ठाको अनुमानित मूल्य 15 लाख रुपियाँ रहेको छ भने पश्चिम बङ्गाल भएर असम, नागाल्यान्डदेखि विभिन्न राज्यमा काठ तस्करीको सूचना तथा तथ्य पुलिसकोमा रहेकोले आज गोप्य सूचनाको आधारमा दुईवटा ट्रकलाई बारोबिसा चेकपोस्टमा छानबिन गर्न खोजे तापनि ट्रक भाग्न सफल भएको थिए। तर वीरपाडा पुलिस अनि जलपाइगुडी डिभिजन वन विभागको दलगाउँ रेन्जका संयुक्त छापामारीमा उक्त ट्रकलाई पक्रन सफल बनेको जानकारी गराएका छन्। दार्जिलिङका कथाकार रिता ठकुरी 22औं डाक्टर शोभाकान्ति थेगिम स्मृति पुरस्कारले अलङ्कृत भएकी छिन्। गान्तोकको डेभलपमेन्ट क्षेत्र स्थित टाँसी नामग्याल सिनियर सेकेन्डरी स्कुलमा आयोजित एक कार्यक्रमबीच स्रष्टा रिता ठकुरीलाई उनको कथाकृति कोलाहलभित्रको स्पन्दनको निम्ति कार्यक्रमको मुख्य अतिथि मुख्यमन्त्री पीएस गोलेको बाहुलीबाट पुरस्कार प्रदान गरियो। हवस् त दर्शकबिन, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।